चाहिँ कान्तिपुरको टेलिभिजनको गेटमा गएर कुरिनँ कि, मैले त सन्तोष पन्तको हिजोआजका कुराको लाइनमा बसिनँ कि होइन। सबैभन्दा किचक गरौँ न त, गरिसके सबैभन्दा किचक त सबैले गर्छन्, तर सबैभन्दा किचक सराप्नु जस्तो नराम्रो त केही होइन नि। समाजमा सराप्ने मान्छे त राम्रो होइन नि। त्यो गर्दाखेरि के होला त भन्ने भएर मैले फर्स्ट एपिसोडमा एक सिन थियो, अनि एक सिन मैले त्यो गरेँ, असाध्यै राम्रो तरिकाले त्यो आफूलाई भित्र मनदेखि नै मैले त्यो लागेर मैले गरेँ होइन। अनि दाईहरूले पनि मन पराउनु भयो र त्यसको भोलिपल्ट पर्सिपल्ट त्यो सिरियल पनि आयो। सिरियल आएपछि अत्यन्तै धेरै चर्चा पाएँ क्या थिएँ, ओ त्यो सिरियलमा त स*रापे रे स*रापे स*रापे भन्ने दाईलाई पनि धेरै ठाउँको फोन आएछ होइन। ल त्यो क्यारेक्टरलाई चाहिँ अगाडि बढाउनु, त्यो राम्रो छ है भन्ने भएपछि अनि त्यस पछाडि चाहिँ त्यो क्यारेक्टरलाई दाईले त्यसको अर्को एपिसोडदेखि त मेन क्यारेक्टर नै स*रापे बनाएर लानुभयो।
अलक्षिणा कसैको नभएको त्यसको लुगा, त्यसका लुगा सुगा च्यातेर त्यसलाई नाङ्गे झार पारेर त्यसका छाला काटेर त्यसलाई रुखको टुप्पामा लगाएर झुन्डाएर तलबाट आगो लाएर पतपति आगो लाएर त्यसो बोसो जति चमै बोसो जति पगालेर तल टिनमा राखेर।
सरापेले सराप्दा त यस्तो सुनिन्छ होइन, अलिकति आशिष दिनु पऱ्यो भने गुहार दिन्छ होला।
मलाई सबैले स*रापे स*रापे भनेर चिन्छन्। म स*रापे मात्रै होइन, नराम्रो काम गर्नेलाई सराप्ने हो, ठाडो हात हात लाएर राम्रो काम गर्नेलाई आशीर्वाद दिने मान्छे हो।
बिहान टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई स्वागत छ। म राजु लामिछाने। आज मसँग कुराकानीको निम्ति उपस्थित हुनुहुन्छ अहिलेका एकदमै व्यस्त हास्य कलाकार यादव देवकोटा स*रापे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यादवजी, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई र बिहानी टेलिभिजन हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरो नमस्कार।
यो कहिलेकाहीँ सरापेको प्रगति देखेर यादव देवकोटालाई अलिकति जलन हुने अथवा डाह हुने त्यस्तो हुन्छ कि हुँदैन? अलिकति डिप्लोमेटिक क्वेसनबाटै सुरु गरेँ मैले।
होइन, त्यो त अब त्यस्तो हुने त भएन, किनभने त्यही नामको लागि यत्रो सङ्घर्ष गरिया हो होइन, यत्रो मेहनत गरेको, कसैले चिनियोस् मलाई कुनै उपनामले मलाई पनि कसैले चिनियोस् भन्ने
त्यहीँनिर मैले जोड्न खोजेको, जस्तो स*रापे चर्चित भइरहँदाखेरि यो यादव देवकोटालाई यही लेभलको चर्चित बन्नु पावा हुन्थ्यो भने त्यस्तो मनमा त्यो खेल्छ खेल्दैन?
होइन, खेल्दैन, त्यस्तो खेल्दैन। म जे छु, म जुन नामले चिनिएको छु त्यसैमा अत्यन्तै सन्तुष्ट छु म। हजुर।
प्राय तपाईँलाई त यादव देवकोटा भनेर चिन्ने कमै होला न, स*रापे भनेर यताउता बोलाउँदा हिँड्दा पनि स*रापे नै चर्चित छ।
सरापे धेरै मान्छेहरूले चाहिँ अब नाम थाहा छैन कतिलाई, त्यही स*रापे भनेर चिन्नुहुन्छ, अनि कतिले तपाईँको नाम के हो भनेर सोध्नुहुन्छ होइन। एउटा स*रापे भन्ने थाहा छ भने चाहिँ मेरो नाम त्यही हो, जुन नामले तपाईँले चिन्नु मेरो नाम त्यही हो भनिदिन्छु।
म यो स*रापे नामाकरण कसरी भयो भन्नेमा एकछिनपछि आउँछु। त्योभन्दा अगाडि अलिकति पर जाउँ न, तपाईँ जस्तो सिन्धुलीबाट एउटा कलाकार बन्छु भनेरै काठमाडौँ आउनुभएको थियो कि के लक्ष्यका साथ काठमाडौँ आउनुभएको थियो, त्यो अलिकति बताइदिनु।
हजुर। होइन, मैले जब एसएलसी दिएँ त्यस पछाडि म काठमाडौँ छिरेको भनेको म करिब करिब कलाकार बन्नलाई नै हो, किनभने म जिल्लामा हुने धेरै जस्तो प्रोग्रामहरूमा म भाग लिन्थेँ होइन।
हजुर हजुर
अनि जस्तो स्कुल लेभलमा भयो, कलेज लेभलमा भयो होइन, अनि जिल्ला स्तरीय हुने जति पनि प्रोग्रामहरूमा धेरैमा चाहिँ म पार्टिसिपेन्ट हुन्थेँ। अनि सबै मान्छेहरूको एउटै प्रश्न हुन्थ्यो, त किन काठमाडौँ जाएनस्, तँमा त्यत्रो धेरै प्रतिभा छ, यति राम्रो गर्छस् तैँले भने त तेरो ठाउँ भनेको काठमाडौँ हो, काठमाडौँ गइस् भने त कलाकार बन्छस्, एउटा राष्ट्रिय लेभलको कलाकार बन्न सक्छस्, त्यही भएर त काठमाडौँ जानुपर्छ भन्ने धेरैले भन्नुहुन्थ्यो। मलाई पढाउने सरहरूदेखि लिएर मेरो साथीहरू, मभन्दा सिनियर दाईहरूले पनि मलाई त्यो भनिरहनुहुन्थ्यो। अनि मेरो ठाउँ भनेको चाहिँ काठमाडौँ नै हो भन्ने लाग्थ्यो मलाई। र म काठमाडौँ, मेरो उद्देश्य भनेको काठमाडौँ छिर्नुको उद्देश्य भनेको कलाकार बन्न नै थियो।
हजुर। जस्तो त्यति बेला त अहिलेको जस्तो प्रविधिले अलिकति फड्को मारेको थिएन होइन, चलचित्रहरू हास्य टेलिसिरियलहरू कसरी बन्छन् के हुन्छ, त्योसँगै अब योसँग लागेका क्षेत्रका मान्छेहरूलाई कसरी भेट्ने के गर्ने भन्ने कुरा नै थाहा हुन्थेन होइन, तपाईँ हामी गाउँमा भएको मान्छेहरूलाई।
हजुर हजुर।
त्यति बेला तपाईँले के कल्पना गरेर कसलाई भेट्छु, कसरी चाहिँ यो क्षेत्रमा म चाहिँ पाइला चाल्छु भन्ने के लक्ष्यको साथ आउनुहुन्थ्यो, मनमा के कुरा खेल्थ्यो त्यति बेला जब तपाईँ सिन्धुली छोडेर काठमाडौँ म कलाकार बन्छु भनेर आउँदै गर्दाखेरि?
अब यस्तो कस्तो भने अब मलाई थाहा थिएन, जस्ट मलाई के थियो भने म काठमाडौँ गएपछि कलाकार बन्छु भन्ने मात्रै थियो होइन। तर काठमाडौँ आइसके पछाडि एउटा कलाकार बन्नलाई कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो मैले गरेको 6-7 वर्षको सङ्घर्षमा धेरै उतार चढावहरू, धेरै घटनाहरू छन् होइन। काठमाडौँ आएँ, काठमाडौँ आइसके पछाडि मैले सोचेको थिएँ सजिलै म जान्छु, मैले मेरो प्रतिभा देखेर मेरो कला देखेर मलाई सबैले मन पराइहाल्छन्, मलाई तुरन्त म एकैछिनमा हिट भइहाल्छु भन्ने त्यो सोच थियो ममा।
तर काठमाडौँ आइसकेपछि अब मेन कुरो त मेरो कोहीसँग पनि चिनजान थिएन त्यति बेर, एकदमै बिल्कुलै नयाँ मान्छे, नयाँ मान्छेलाई आएर एकैचोटि भ्वात्तै अब चाहिँ त्यसरी चिन्न पनि गाह्रो होइन। अनि धेरै सङ्घर्ष पछाडि मैले चाहिँ कान्तिपुरको टेलिभिजनको गेटमा गएर कुरिनँ कि, मैले त सन्तोष पन्तको हिजोआज कुराको लाइनमा बसिनँ कि होइन। विभिन्न कला केन्द्रहरूमा गएर सिकेपछि चाहिँ कलाकार बनिन्छ अरे, एउटा माध्यम लिङ्क हुन्छ, चिनजान हुन्छ अरे, त्यस पछाडि कलाकार बनिन्छ अरे भन्ने भएपछि विभिन्न कला केन्द्रहरूमा गएर पैसा तिरेर सिक्ने पनि काम गरेँ, त्यसबाट पनि भएन। तर आफूले जुन रूपले सोचेर आएको थिएँ मैले त्योभन्दा बिल्कुल फरक रहेछ काठमाडौँ, एकदम हाम्रो गाह्रो, धेरै गाह्रो एउटा नयाँ आउने मान्छेलाई होइन।
त्यो सोचेभन्दा अलिक गाह्रो रहेछ।
अब अहिले त प्रविधिको धेरै विकास भइसक्यो, हजुरले भने जस्तो अब त धेरै माध्यमहरू छ, जस्तो अहिले युट्युब छ होइन, कतिले त अब अहिले त टिकटक भन्ने पनि छ, टिकटकमा आफ्नो प्रतिभा देखाएर पनि धेरै छ अहिले।
कला देखाउने ठाउँ धेरै छन् अहिले।
त्यति बेर हाम्रो समयमा, हाम्रो जति बेर म काठमाडौँ थिएँ त्यति बेर थिएन, जम्मा एउटा नेपाल टेलिभिजन थियो, अर्को कान्तिपुर थियो, अरू टेलिभिजन पनि थिएन। अनि त्यसले गर्दा अत्यन्तै गाह्रो। र मैले कान्तिपुर टेलिभिजनको गेटमा चाहिँ प्रकाश ओझाहरू, नारायण खतिवडाहरूलाई भेट्नको लागि महिनौ दिनसम्म पनि म गेटमा कुरेर बसेको छु उहाँहरूलाई भेट्नलाई। सन्तोष पन्त दाईको हिजोआज कुरामा गएर लाइन बसेँ, लाइन बस्यो बस्यो दिउँसभरि लाइन बस्यो, बेलुका भएपछि पाला आउँदैन थियो, निचा परेर फर्किने पनि अवस्था थियो। अनि कति कति मान्छेहरूको झोला बोकेर एक दुई वर्षसम्म म कलाकार बनाइन्छन् भनेर कति मान्छेहरूको झोला बोकेर पनि म चाहिँ एक दुई वर्षसम्म पछि लाएर पनि हिँडेँ।
त्यसो त हजार चोट आएपछि एउटा पत्थर पनि मूर्ति बन्छ भन्छन् होइन। तपाईँ पनि विभिन्न सङ्घर्ष गर्दा गर्दै आज एउटा फुल फ्रेममा एकदम नाम चलेको कलाकार भइसक्नु भएको छ। त्यो सँगै मैले यहाँनिर जोड्न खोजेको जस्तो तपाईँ चाहिँ ठ्याक्कै टर्निङ पोइन्ट कहाँ भयो, कसले चाहिँ ठ्याक्कै तपाईँलाई पहिलो जुन स्क्रिनमा भनौँ न टेलिभिजनमा अथवा टेली चलचित्रमा कहाँ कसरी कसले चाहिँ जोड्यो, पहिलो अनुभव त्यो अलिकति सेयर गरिदिनु।
यस्तो मलाई पहिलोचोटि टेलिभिजनमा देखिने मौका दिनुभएको आदरणीय दाइ नारायण खतिवडा हुनुहुन्छ। त्यस पछाडि शिशिर सुवेदी दाई भन्ने जो यस्तो थियो।
त्यो के थियो अलिकति त्यो नारायण खतिवडाले केमा दिनुभयो,
अब कस्तो भने कान्तिपुरको गेटमा चाहिँ दाईहरूलाई म कुर्थेँ होइन, उहाँहरू त्यहाँ त्यति बेला उहाँहरू प्रोग्राम आउँथ्यो, प्रकाश ओझा दाईको तिते करेली भन्ने आउँथ्यो, नारायण खतिवडा दाईले पोस्टमार्टम भन्ने प्रोग्राम चलाउनुहुन्थ्यो, उहाँहरूको प्रोग्राम आउँथ्यो। अनि कान्तिपुर टेलिभिजनको गेटमा गएर म कुरेर बस्थेँ उहाँहरूलाई, उहाँहरूको अनुहार हेर्न मात्रै पनि होइन। अनि महिनौ दिनसम्म त्यसरी बसिसकेपछि अनि मैले उहाँहरू चिया खान जानुहुन्थ्यो, गेटबाट निस्केर बाहिर चिया खान जानुहुन्थ्यो। अनि चिया पसलमा म उहाँहरू सँगसँगै पछि लाएर जान्थेँ, बोल्ने आँट आउँदैन थियो होइन, पर बसेर उहाँहरूलाई हेरिबस्थेँ।
कति दिनसम्म त्यसै गर्नु, कति दिनसम्म?
म एक महिनासम्म त्यसरी चल्यो, बोल्नै नसक्ने। उहाँहरूलाई देखेपछि उहाँहरू त एकदमै अर्कै मान्छे जस्तो लाग्ने होइन, बोल्न आँट नआउने। अनि त्यस पछाडि एक महिना जति बितिसके पछाडि मलाई मनमा धेरै उ भयो क्या, ओहो यसरी हुँदैन, मैले बोल्नै पर्छ भन्ने भएर। अनि एक दिन मैले बोल्ने आँट गरेँ होइन, आँट गरेर अनि गएर दाइहरूलाई दाइ नमस्कार गरेँ दुवै दाइहरूलाई। अनि नमस्कार गरेपछि दाइहरूले अनि त्यति अब नयाँ मान्छे दाइहरूले त्यति उता गर्नु भएन होइन। अनि मैले दाइहरूलाई भनेँ म यसरी महिना दिनसम्म तपाईँहरूलाई यसरी हेरिरहेको छु दाइ यहाँ बसेर, मलाई त हजुरसँग बोल्न आँट पनि आइरहेको छैन, म पनि यस्तो रहरले यस्तो इच्छा लागेर मेरो भित्रैदेखि एउटा इच्छा छ कलाकार बन्ने, हजुरहरूले कतै चान्स दिनुभयो भने म पनि केही गर्थेँ कि भनेपछि अब दाइहरूले नर्मल रूपमा लिनुभयो। अनि त्यसको भोलिपल्ट बेलुका गएपछि मलाई निन्द्रा लागेन होइन। अनि अब भोलिपल्ट फेरि भोलिपल्ट गएँ म, भोलिपल्ट गएँ, भोलिपल्ट अब दाइहरूले अब अहिले भन्ने मिल्दैन, दाइहरूले चुरोट लिनुहुन्थ्यो होइन। अनि त्यस पछाडि अनि अब के गर्ने त, अब एउटा बोल्ने त्यति त भन्यो, अब बोल्ने माध्यम के बनाउनु भनेर बसिरहेको थिएँ। अनि भोलिपल्ट म चुरोट खाँदैन थिएँ, म आफैले एकपल्ट चुरोट किनेँ कि आफैले चुरोट चाहिँ म आफू चाहिँ खाँदैन थिएँ, एकपल्ट चुरोट किनेँ, फेरि म चुरोटको क्लास के हुन्छ भने पनि थाहा थिएन। अनि सबभन्दा राम्रो चाहिँ रातो बट्टा हुने राम्रो हुन्छ भन्ने र त्यति बेला शिखर चुरोट होला सायद, रातो बट्टामा आउँथ्यो, एकपल्ट शिखर चुरोट किनेर मैले लिएर गएँ होइन। अनि त्यहाँको दाइहरू त्यसै गरी आउनु, जस्तो हिजो जसरी आउनुहुन्थ्यो त्यसरी आउनुभयो, चिया पसलमा गएर चिया माग्नुभयो, चुरोट माग्नुभयो, सरी एउटा चुरोट दिनु त भन्नुभयो। मेरो पाला हत्तन पत्ता त्यो रातो बट्टा झिकेर दाइ मसँग छन् चुरोट भनेर चुरोट दिएँ होइन। अनि दाइहरूले ओहो भाइ भन्नुभयो, यसो हेर्नु उहाँहरूले त अब त्योभन्दा अलिक माथिल्लो क्लास खानु हुँदो रहेछ होइन। ए शिखर पो ठिकै छ भाइले ल्याइदिए खाइदिउँ त भन्ने एक घन्टा झिकेर खाइदिनु भएन, मेरो लागि एकदम ठुलो कुरो भयो त्यो होइन।
भनेपछि तपाईँ अलिकति नजिकिने माध्यम त चुरोटले बनायो,
अनि नजिकिने माध्यम त्यो बन्यो मेरो। अनि त्यसरी अनि त्यसको एक दुई दिन पछाडि नारद दाई त्यसरी जान्थेँ। अनि नारद दाईले चाहिँ ल भाइ मेरो पर्सि एउटा म्युजिक भिडियो सुटिङ छ, त्यसमा भाइ खेल्नुपर्छ है भनिदिनु भयो। बाफ्रे त्यति बेर मैले यस्तो मलाई संसार जिते जस्तो भयो होइन। अनि मैले चाहिँ त्यति बेर त अब यस्तो अहिले जस्तो फोन पनि थिएन, मोबाइल फोन थिएन, ल्यान्ड फोनबाट घरमा पनि फोन थिएन, घरबाट करिब करिब आधी घन्टा एक घन्टाको बाटो पर फोन थियो। घरमा त्यो आधी घन्टाको पसलमा फोन गरेर मेरो बुवालाई बोलाइदिनु भन्न लागिकन होइन, आधी घन्टा पछाडि बुवालाई फोन गरेर ल बुवा म यहाँ कलाकार बन्दैछु, म म्युजिक भिडियो खेल्दैछु भनेर मैले गफ बुवालाई सुनाएको पनि थिएँ होइन।
खुसी सेयर
खुसी सेयर गरेँ, रातभरि निद्रा लागेन। त्यो 3 दिनसम्म सायद मलाई निद्रा त्यति लागेन होला। अनि 3 दिन पछाडि चाहिँ अनि म्युजिक भिडियोको लागि गइयो, सायद यहीँ अगाडि यहाँ अलि माथि छ शङ्ख पार्क, यहाँ माथि त्यो शङ्खमूलको त्यो पार्कमा सुटिङ भएको थियो त्यो मन्दिरमा। अनि गएँ, जहाँ त म जस्तो त 100 जना जति दाइले बोलाउनु भएको छ क्या होइन।
ए हजुर, मतलब चाहिँ अलिकति ब्याकग्राउन्डमा
अब ब्याकग्राउन्डमा देखिने टाइपको त्यो गीत के थियो भने खराब खराब मान्छे के भलाद्मी के चाल, साधु सन्त सब पकड के झ्यालखानामै हाल कि बोलो झुम्पा चुप्पा भन्ने थियो। त्यो झुम्पा चुप्पा कोरसको लागि बोलाउनु भएको छ दाइले होइन। मैले चाहिँ सोचेको थिएँ मलाई रातभर निद्रा, मलाई दाइले बोलाउनुमा म म्युजिक भिडियोको हिरो होला यहाँ उहाँ सोचिरहेको थिएँ होइन, तर कोरस थिएँ। तर त्यो कोरस पनि मेरो लागि जिन्दगीको सबभन्दा ठुलो कुरा हो होइन। अनि त्यति बेर अनि त्यहीँबाट सुरु भयो।
त्यहीँबाट सुरुवात भयो तपाईँको।
अनि गयो, अनि गएर गीत गायो, पछाडि पछि बोलो झुम्पा चुप्पा गरियो होइन, बडा रमाइलो पनि भयो त्यो। अनि त्यस पछाडि त्यो गीत खेलिसके पछाडि अनि कान्तिपुर टेलिभिजनमा चाहिँ शिशिर सुवेदी दाई हुनुहुन्छ, अहिले पनि कान्तिपुरमै हुनुहुन्छ उहाँ। शिशिर सुवेदी दाईको शङ्ख एन्ड चक्र भन्ने सिरियल थियो। अनि दाइले त्यो म्युजिक भिडियो खेलेको देखेपछि दाइले मलाई चाहिँ सिरियलमा अफर गर्नुभयो। अनि सिरियलमा
त्यसपछि तपाईँले अलिकति चर्चामा त जब सरापेको रोल तपाईँले गर्नुभयो त्यसपछि यहीँनिर अलिकति यो सरापे चाहिँ कसरी जन्मियो त्यसको अलिकति ब्याकग्राउन्ड केही बताइदिनु न, के के सिलसिलामा
त्यस पछाडि यस्तो अब कस्तो भयो भने म करिब करिब चाहिँ म पनि यो ओभर एक्टिङहरू म मन पराउने मान्छे होइन, मलाई पनि अलि नर्मल टाइपको गर्ने मन पराउने मान्छे। अनि जता पनि त्यो कस्तो माहौल आइदियो भने जसले पनि अलिक ओभर गर्ने मान्छेहरू, अलिक किच्च गर्ने मान्छेहरू अलिक क्लिक भएको जस्तो देखेँ कि। जस्तो धुर्मुसहरूले हिजो के अरे मेरी बासे गर्नुहुन्थ्यो, उहाँहरूले आ गर्ने माया अहिले दिन्छु भन्ने होइन, अलिक ओभर ओभर गर्ने हुँदा हुँदा हरिवंश मदन कृष्ण दाइले पनि, हरिवंश दाइले पनि हरिबहादुर मदरमारमा आउँदाखेरि आ गरेर अलिक ओभर ओभर गर्न थाल्नुभयो। अनि त्यो चिजहरू चाहिँ क्लिक भएको महसुस भयो कि मलाई, त्यसैलाई मन परायो जस्तो लाग्यो।
दर्शकले त्यस्तैलाई मन परिरहेको स्थिति थियो
अनि मैले पनि के सोचेँ भने अलिकति ओभर गर्दाखेरि चाहिँ दर्शकहरूले वाच गर्नु हुँदो रहेछ, हेर्नु हुँदो रहेछ भन्ने लाग्यो। र अनि त्यस पछाडि मैले प्रकाश ओझा दाइले त्यति बेर तराई टेलिभिजनमा चाहिँ गायकी त्रिशूल भन्ने सिरियल गर्नुहुन्थ्यो। अनि मैले दाइ गरिरहनु भएको थियो, मैले एक दिन दाइलाई भेटेर दाइ एउटा मसँग क्यारेक्टर छ सरापे भन्ने, एउटा एकदम सरापिरहने टाइपको क्यारेक्टर छ, त्यो गर्दा कस्तो होला भने ए नगर्नु होला यो त खासै यस्तो सराप्दा त के राम्रो होला मान्छेले के होइन, एकचोटि ट्राई गरेर हेरौँ न, सराप्दा अब राम्रो त होइन तैपनि ट्राई गरौँ, अब के भन्नु छ, अब दर्शकहरूले साह्रै नै नराम्रो भन्नुभयो भनेदेखि नगरौँ न, नभए गरौँ भनेर दाइले एक सिन लेख्नुभयो सरापेको। अनि मैले गएर अब मलाई त्यो भित्रैदेखिको इच्छा होइन, मैले असाध्यै राम्रोसँग त्यो क्यारेक्टर पनि निर्वाह गरेँ।
त्यो तपाईँलाई चाहिँ पहिलेदेखि मनमा थियो कि यस्तो एउटा डेभलप गर्छु यस्तो खालको?
त्यो डेभलप गरौँ न, अब सबैभन्दा किचक गरौँ न त, गरिसके सबैभन्दा किचक त सबैले गर्छन्, तर सबैभन्दा किचक सराप्नु जस्तो नराम्रो त केही होइन नि, समाजमा सराप्ने मान्छे त राम्रो होइन नि। त्यो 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 गर्दाखेरि के होला त भन्ने भएर मैले फर्स्ट एपिसोडमा एक सिन थियो, अनि एक सिन मैले त्यो गरेँ, असाध्यै राम्रो तरिकाले त्यो आफूलाई भित्र मनदेखि नै मैले त्यो लागेर मैले गरेँ होइन। अनि दाईहरूले पनि मन पराउनु भयो र त्यसको भोलिपल्ट पर्सिपल्ट त्यो सिरियल पनि आयो। सिरियल आएपछि अत्यन्तै धेरै चर्चा पाएँ क्या थिएँ, ओ त्यो सिरियलमा त सरापे रे सरापे सरापे भन्ने, दाईलाई पनि धेरै ठाउँको फोन आएछ होइन, ल त्यो क्यारेक्टरलाई चाहिँ अगाडि बढाउनु त्यो राम्रो छ भन्ने भएपछि अनि त्यस पछाडि चाहिँ त्यो क्यारेक्टरलाई दाइले त्यसको अर्को एपिसोडदेखि त मेन क्यारेक्टर नै सरापे बनाएर लानुभयो। त्यस पछाडि अलि ऊ त्यति बेर के थियो भने तराई टेलिभिजन सायद दर्शकहरूलाई त्यति थाहा थिएन टेलिभिजन चाहिँ, तर गायकी त्रिशूल सिरियल चाहिँ थाहा थियो कि भनेपछि गायकी त्रिशूल सिरियल त्यो आइदियो।
त्यो सरापेले त्यसको हाइटै बढाइरहेको थियो।
अनि पछि पछि जस्तो हरिवंश दाइले अनि चाहिँ धुर्मुसले पनि भयो, माग्ने बुगाले पनि प्रकाश दाइलाई भेट्दा के भन्नुहुन्थ्यो भने प्रकाश यसो गर, त्यो सिरियलको नाम गायकी त्रिशूल नराख, त्यो सिरियलको नाम सरापे राखिदेऊ, यानि कि त्यो सिरियल सरापे एउटा क्यारेक्टरले धानेको सिरियल छ होइन, त्यो होल सिरियल चाहिँ एउटा सरापेले धानेको छ, त्यसलाई सरापे राख्दा के बिग्रियो त, राम्रो पनि हुन्छ भन्ने सम्बन्धको कुरा भएको थियो भने चाहिँ सबैतिरबाट राम्रो प्रशंसा पाएको थियो। अनि त्यस पछाडि चाहिँ पछि त्यो सिरियल बन्द भयो, हामीले 52 भाग गरेपछि बन्द गऱ्यौँ। अनि धुर्मुस सुन्तली चाहिँ सद्भावना दूत हुनुभएको थियो यो सरसफाइ अभियानको, अनि उहाँहरू सिन्धुलीमा चाहिँ सरसफाइको क्रममा सिन्धुली जानुभएको थियो। गइसके पछाडि अनि मैले चाहिँ यो पेसा छोडेर, यो पेसाबाट अलिकति बन्द हुने के हुने अलिक कन्टिन्यू गर्न नपाउने भएपछि चाहिँ
अलिकति ऊ भएर तपाईँले यो पेसाबाट केही समय पलायन हुनुभयो।
के छ पलायन भएर
म त्यहाँ फेरि एकचोटि आउँछु। यहीँनिर तपाईँ जस्तो त्यही गायकी त्रिशूलमा सरापेको पहिलोचोटि गरेको जुन सरापको रोल छ नि, जुन त्यसैले गर्दाखेरि तपाईँको त्यो माथि उक्लिने सिँढी बन्यो भनौँ न, त्यो अलिकति हाम्रो दर्शकलाई सेयर गरिदिनु न, के थियो त्यहाँनिरको सिचुएसन, ठ्याक्कै त्यही नसम्झिए पनि त्यो सराप्ने स्टाइलको
हजुर ए अब सिचुएसन मलाई सिचुएसन पनि थाहा छ के थियो भने सिचुएसन चाहिँ त्यो सिरियलमा ठ्याक्क म कसैको घरको नोकर हुन्छु, अनि चाहिँ घर मालिकको छोराको लुगा चोरेर लाएर चाहिँ केटी भेट्न जान्छु कि, केटी भेट्न जाने सिन थियो होइन। अनि पछि चाहिँ घरबेटीको छोराले चाहिँ चाल पाएर आएर ए मेरो लुगा लाएर त केटी भेट्न जाने भनेर आएर चाहिँ लुगा सुगा खोलेर कुटेर चाहिँ मेरो त्यो लुगा लगाएको लुगा सुगा खोलेर चाहिँ त्यो कपडा खोलेर लान्छ कि, त्यो सिन थियो। अनि त्यो गइसके पछाडि मैले सराप्ने सिन थियो कि,
अब अलक्षिणा कसैको नभएको त्यसको लुगा, त्यसका लुगा सुगा च्यातेर त्यसलाई नाङ्गे झार पारेर त्यसका छाला काटेर त्यसलाई रुखको टुप्पामा लगाएर झुन्डाएर तलबाट आगो लाएर पतपति आगो लाएर त्यसो बोसो जति चमै बोसो जति पगालेर तल टिनमा राखेर।
स*रापेले सराप्दा त यस्तो सुनिन्छ होइन, अलिकति आशिष दिनु पऱ्यो भने गुहार दिन्छ होला।
मलाई सबैले स*रापे स*रापे भनेर चिन्छन्। म स*रापे मात्रै होइन, नराम्रो काम गर्नेलाई सराप्ने हो, ठाडो हात हात लाएर राम्रो काम गर्नेलाई आशीर्वाद दिने मान्छे हो। अब यी बिहानी टेलिभिजनले यस्तो राम्रो काम गरेको छ, हाम्रा कुराहरू दर्शक समाजसम्म पुर्याएको छ। यो बिहानी टेलिभिजनको उन्नति प्रगति भएर एकदम उन्नति प्रगतिले शिखर चुमेर गाँठे पैसो कमाएर छारष्ट होस्।
अब त्यो सँगै तपाईँ अलिकति यो क्षेत्रबाटै पलायन भएको कुरा आउनुभयो, जुन जबकि एउटा कलाकार बडो सङ्घर्ष गरेर अलिकति दर्शकको नजरमा पर्दैछ, अलिकति राइज हुँदैछ, उकालो चढ्दैछ, त्यही बेला तपाईँलाई वितृष्णा हुने किसिमले के भयो कि यो क्षेत्रै छोडेर तपाईँ फेरि बाहिर जानुभयो?
अनि यस्तो भयो, धेरै सङ्घर्ष गरेर त्यो एउटा स*रापे क्यारेक्टरसम्म आइपुगेको थियो। अनि बिचमा 52 भाग गरेपछि त्यो सिरियल पनि बन्द भयो होइन। बन्द भइसके पछाडि अनि मैले त्यो पछाडि पनि मैले धेरै ठाउँहरूमा काम गर्ने मैले कोसिस चाहिँ गरेँ, तर जहाँ पनि अब त्यही त हो होइन, अलिकति अप्ठ्यारो मानि भइसके पछाडि ल यो खासै लागेन भन्ने भएर अनि
यो सँगै त्यति बेला चाहिँ अहिलेको जस्तो मेला महोत्सवहरू यो हाँस्यकला अलिक कम हुन्थ्यो, त्यसले पनि त्यति सपोर्ट
त्यति कम हुन्थ्यो, कम हुन्थ्यो, कम सपोर्ट त्यति नभएपछि अनि त्यस पछाडि बिहा पनि गरेँ। त्योभन्दा पछाडि मैले बिहा पनि गरेँ। बिहा पछाडि परिवार पनि भयो होइन। परिवार भएपछि पहिला त सिङ्गल थिएँ, खासै फरक पर्ने थिएन। अनि परिवार भइसकेपछि ल अब यो पेसाबाट मात्रै अलिकति परिवारलाई पाल्न गाह्रो हुन्छ कि भन्ने आफूलाई पनि त्यो लाग्यो हुनाले अनि केही चाहिँ यो बाहेक पनि केही गर्नुपर्छ भन्ने भएर मैले सिन्धुलीमै आफ्नै ठाउँमा गएर चाहिँ मैले टिप्पर व्यवसाय सुरु गरेको थिएँ। ट्रकहरू लिएँ होइन, अनि गएर चाहिँ गिटी इँटा बालुको त्यो सप्लाई डिपो जस्तो खोलेर सिन्धुलीमै गएर बसेको थिएँ। अनि धुर्मुस र सुन्तली चाहिँ अघि मैले भने त्यो सद्भावना सरसफाइ अभियानको सद्भावना दूत हुनुहुन्थ्यो, उहाँहरू सिन्धुलीमा चाहिँ त्यो सरसफाइ अभियानको क्रममा जानुभएको थियो गसी। अनि त्यहाँ चाहिँ कुरा उठेछ मेरो, उहाँहरू ए यादवको घर पनि स*रापे घर पनि यहीँ हो भनेपछि स*रापे कता छन् होला भनेपछि यहीँ छ भन्ने कुरो भएपछि अनि उहाँले मलाई फोन गर्नुभयो, स*रापेजी कता हुनुहोस् तपाईँ भन्नुभयो, म सिन्धुलीमा छु भनेपछि तपाईँ आउनु हामी यहाँ सिन्धुली आएको छौँ भनेपछि उहाँहरूलाई भेट्न म गएँ। उहाँ एउटा त्यहाँको होटलमा बस्नु भएको थियो, महाभारत कि भ्याली भ्यू के भन्ने होटलमा बस्नुभएको थियो। म त्यहाँ गएँ, जाँदाखेरि ल तपाईँ जस्तो मान्छे यसरी सिन्धुलीमा यसरी आएर बसेर हुन्छ, तपाईँ अब काठमाडौँ जानुपर्छ र मेरी भाषा सुरु गरौँ अब तपाईँ हामी भएर, अब माग्ने र तकमेले पनि छोडेको अवस्था छ, अब तपाईँ हामी आएर चाहिँ सिरियल अगाडि बढाउनुपर्छ भन्नुभयो। अनि ल हुन्छ भनेर अनि मैले त्यो व्यवसाय चाहिँ उतै त्यतिकै थाँती राखेर मेरो परिवारहरूले हेर्ने भएर म काठमाडौँ अनि मेरी बासीमा जोइन हुन आएँ।
फेरि तपाईँ मेरी भाषामा जोडिनु
मेरी बासीमा जोइन हुन आएपछि मैले 4 एपिसोड मात्रै मेरी बासी खेलेँ, त्यो अत्यन्तै चर्चा पाएको थियो त्यति बेला। जब 4 एपिसोडले करिब करिब यस्तो राम्रो चर्चा पाएको थियो, मलाई देश विदेशबाट फोन आउनु पनि भएको थियो होइन। जब 4 एपिसोड खेल्ने बित्तिकै अब त्यो अब संजोग पनि त्यस्तै भनौँ होइन, संजोग पनि त्यस्तै, अब चाहिँ अब त्यो मेरो भाग्यमा पनि त्यस्तै लेखा भनौँ, ठ्याक्कै भूकम्प आइदियो होइन। महामारी अब चाहिँ एउटा चाहिँ त्यस्तो अब प्राकृतिक प्रकोप भयो, भूकम्प आएपछि अब टेलिभिजन पनि करिब करिब बन्द जस्तो भयो, सिरियल पनि बन्द भयो कि त्यस पछाडि। अनि मैले जब 4 एपिसोड खेलेर फेरि म ब्याक हुनुपर्ने अवस्था आयो होइन। अनि
त्यसपछि चाहिँ पहिलाको जस्तै ब्याक हुनु चाहिँ परेन, अलिकति स्टेजतिर
परेन। अनि अलिकति चर्चा त्यो 4 एपिसोडले अलिकति चर्चा बटुल्यो। त्यसको लगत्तै मैले एक दुईवटा देश पनि घुम्ने मौका पाएँ। जब 4 एपिसोडले मैले चाहिँ हङकङ लगायत दुई चारवटा देशहरू मैले घुमेँ होइन। हङकङ, दुबई, कतार, मलेसिया लगायत दुई चारवटा देश त्यही 2-4 एपिसोडले मलाई घुमायो। अनि त्यस पछाडि फेरि चाहिँ भूकम्प गएको 3 महिना पछाडि फेरि मेरी बासी सुरु हो। मेरी बासी सुरु भएपछि फेरि 4 एपिसोड आएर मैले 4 एपिसोड गरेँ। फेरि त्यस पछाडि मेरी बासै र कम्पनी बिच अब मिडिया बिच फेरि आन्तरिक के द्वन्द्व उनीहरू उहाँहरूको के भएर फेरि सिरियल बन्द भयो 4 एपिसोड खेलेपछि। अनि त्यो 4 एपिसोड, 8 एपिसोड मैले मेरी बासै खेलेँ। त्यो 4-8 एपिसोड मेरी बासैले आजसम्म म जसरी अहिले एउटा स्थापित भएर मैले काम गरिरहेको छु, त्यही 8 एपिसोडले मैले अहिलेसम्म काम गरिरहेको छु।
त्यसले त्यसै क्रिएट हो
पहिला त अब कलाकार एउटा कलाकारिता चाहिँ यसो गरौँ न भन्ने मात्रै थियो। अब अहिले पछिल्लो टाइम चाहिँ धेरै जसो कलाकारहरूले एउटा पेसाको रूपमा पनि लिएर हिँड्नु भएको छ होइन। जस्तो म पनि अहिले विशुद्ध कलाकारिता मात्रै, मेरो अरू कुनै पेसा छैन होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति गाह्रो छ कि अवस्था। अब अहिले त पछिल्लो टाइम त कलाकारहरूलाई अलिकति सजिलो पनि भएको छ, किनभने युट्युब एउटा दरिलो माध्यम बनाएको छ। अहिले प्रत्येक कलाकारको आफ्नो आफ्नो युट्युब च्यानल छ। कति कलाकारहरूले त युट्युबबाट पनि राम्रो आम्दानी गरिरहनु भएको छ होइन। त्यसले पनि अलिकति प्लस गरिरहेको छ र अलिअलि टेलिभिजनप्रति मान्छेहरूको अलिकति हेर्ने जुन दृष्टिकोण त्यो पनि फरक हुँदै गइरहेको छ।
प्लस
जस्तो अब
अहिले फेरि मेला महोत्सवहरू यिनीहरूले बढी हुने गरिरहन्, त्यो देशदेखि विदेशसम्म मार्केट अलिकति बढेको।
विदेशमा त्यसले धेरै धेरै प्लस पोइन्ट गरिरहेको छ कलाकारहरूलाई।
जस्तो अब यहीँनिर तपाईँ अब अहिले त तपाईँलाई एकदम व्यापक रूपमा तिज लगाइरह, हामीले यहाँ पृष्ठभूमिमा देखिरहौँ, तपाईँ तिजकै सुटिङमा हुन्छ, कयौँ गीतहरू आइसकेका छन्, ट्रेनिङमा पनि तपाईँको गीतहरू झालाझुला आइरहन् होइन, त्यो कब्जा गरिरहन्। यो अहिलेको व्यस्तता दर्शकले बुझिहाल्नु भएको छ होइन। सँगै यो अहिले चाहिँ मेला महोत्सव अलिक कम हुन्छ, हुँदैन भनौँ होइन। यदि मेला महोत्सव नै हुने भए तपाईँलाई चाहिँ व्यापक घाटा हुन्थ्यो होला यो लाइन, कता भ्यो नि कता नभ्यो।
अहिले त अफ सिजन, मेला महोत्सवको चाहिँ अलिक अफ सिजन जस्तो। यति बेला होइन, त्यो त म्यानेज गरिन्थ्यो होला। अब मलाई राख्ने जसले मलाई मन पराएर तपाईँले काम गर्नुपर्छ भन्ने आएर दर्शकले केही समय वरपर अहिले पनि जस्तो म म्युजिक भिडियो यहाँ गरिरहेको छु, मेरो अरू पनि म्युजिक भिडियोहरू छ, मैले त्यो टाइम मिलाएर होइन, ल है म यति दिनसम्म यता छु, म यति भनेर त्यसरी मिलाएर पनि गरिरहेको छु। त्यो भए त अब त्यसरी जुध्यो भने त तर अलिकति गाह्रो चाहिँ हुन्थ्यो।
सँगसँगै यहाँनिर एउटा तपाईँले विभिन्न गीतहरू गरिरहनु भयो होइन, यादवले चाहिँ यो स*रापे मात्रै कति बोकिरहन्छ, यसलाई चेन्ज गर्ने कहिले होला भन्ने किसिमको आवाजहरू नै आउँछ। तपाईँको केही त्यस्तो मनासाइ छ अब सरापेलाई केही ब्रेक दिउँ अथवा सरापेलाई र अर्को कुनै एउटा क्यारेक्टर डेभलप गरेर सँगसँगै लैजाउँ भन्ने त्यस्तो केही
होइन, एउटा कलाकार भइसकेपछि त्यो अवश्य त्यो हुन्छ नै होइन। जस्तो मैले अहिले स*रापे गरिरहेको छु, मैले पनि यो स*रापे बाहेक अरू कुनै क्यारेक्टर गर्न पाए हुन्थ्यो होइन भन्ने टाइपको मनमा लाग्छ होइन। एक त त्यो गरिन्थ्यो पनि होला, जस्तो अहिले मैले कुनै पनि सिरियल त्यसरी आफूले गरिरहेको छुइनँ, अब आफ्नै हातमा डाडु पनि हुन्थ्यो भने त होइन, मैले विभिन्न क्यारेक्टर जस्तो मेरी बासैमा धुर्मुसले विभिन्न क्यारेक्टर गर्नु भने उहाँको आफ्नै हातमा डाडु पनि हुन्थ्यो, उहाँले आफूले जे गर्दा पनि हुन्थ्यो होइन। जस्तो अहिले मैले अब अरूको सिरियल गरिरहेको छु, मैले त्यहाँ गएर म नयाँ गर्छु भन्दा मलाई दिँदैन सर, यसैबाट ए होइन सर त्यही स*रापे गर्नुपर्छ र त कहाँ नयाँ त गर्नै मिल्दैन भन्नुहुन्छ।
स*रापे चलिरह यसैबाट गरौँ भन्ने जस्तो यो गीतको सिलसिला पनि तपाईँलाई त्यही स*रापे नै क्यारेक्टर गरौँ भनेर उहाँहरूले नै फोर्स गर्नुभयो कि के छ?
उहाँहरूले नि म त भन्छु नयाँ गरौँ नि त, नयाँ कुनै चिज गरौँ, म अरू पनि गर्न सक्छु, मसँग विभिन्न क्यारेक्टरहरू छ अरू पनि होइन गर्न सक्छु, म योभन्दा फरक क्यारेक्टरहरू पनि गर्न सक्छु, अरू गर्नु त भन्दा होइन सर नगरौँ न त्यो, त्यसो भए सरापेको गेटअपलाई टोपी नलाउनु त भन्दा पनि मान्नुहुन्न, होइन त्यो टुपी त तपाईँको टुपी त चाहिन्छ नि भन्नुहुन्छ।
जे छ त्यो चलुन्जेल त्यसलाई निरन्तरता दिउँ भन्ने चाहना
त्यो एउटा के एउटा सुरुमा चाहिँ जस्तो सुकै जे भए पनि एउटा ट्याग एउटा बसिसके पछाडि, जस्तो मेरो नाम अब म स*रापे बोका मैले जुन किसिमले म अहिले इस्टाब्लिस भएँ, मलाई चिन्नुभयो होइन, यो भइसके पछाडि चाहिँ के हुँदो रहेछ भने मैले अरू जुनसुकै क्यारेक्टर गरे पनि मलाई चिन्ने स*रापे बोकै हुँदो रहेछ। त्यो स*रापे फलानु क्यारेक्टर गरेछ नि, त्यो एउटा गरेछ नि, त्यो स*रापे रहेछ नि, त्यो स*रापे हो नि त भन्नुहुन्छ कि, त्यो हुँदो रहेछ कि।
सरापेबाट हुन्छ, त्यो अलिकति फिका हुने भयो। अहिले रिसानी माफ पनि तपाईँको क्यारेक्टर त्यही स*रापे नै छ, त्यसमा केही चेन्ज हुने अथवा तलमाथि केही छ त्यस्तो?
होइन, म बिचमा त्यो सुरु गर्दाखेरि मैले त्यो कुरो पनि तपाईँले भने जस्तो मैले पनि राखेको थिएँ होइन, यसो गरौँ न नयाँ नयाँ काम गरौँ होइन, नयाँ नयाँ मसँग क्यारेक्टर छ अरू पनि, मसँग एउटा दुई तिनवटा अरू पनि क्यारेक्टरहरू छ, जस्तो एउटा साहित्यकारको क्यारेक्टर छ, एउटा गोकर्णे भन्ने क्यारेक्टर छ, एउटा मधेसी क्यारेक्टर पनि छ होइन। त्यो कुनै तीमध्ये एउटा कुनै गरौँ भने मैले सुरुमा प्रस्ताव पनि राखेको हो। अनि उहाँहरूले होइन सर अहिले नगरौँ, अहिले रिसानीमा स*रापे नै गरौँ, बरु बिस्तारै बिस्तारै त्यसलाई चाहिँ त्यो सरापेको साथसाथै अर्को क्यारेक्टर पनि लान सकिन्छ भन्ने टाइपको कुरो भएर अहिले स*रापे नै गरिरहेको छौँ।
अहिले यो रिसानी माफमा चाहिँ तपाईँको त्यो सरापेको जुन क्यारेक्टर त्यो सँगसँगै जुन तपाईँले यो ओठ अलिकति फरफराउनुहुन्छ त्यो निकै मन परेर राख्नु। एकचोटि त्यो कसरी तपाईँले अलिकति प्र्याक्टिस गर्नु पऱ्यो, कसरी फरफरायो त्यो बताएर एकचोटि हाम्रो दर्शकको अगाडि त्यो ओठलाई एकचोटि त्यो सिचुएसनमा फरफराइदिनु न।
अब त्यो चाहिँ ठ्याक्क त्यो सिचुएसन त्यस्तो पर्नुपर्छ होइन, त्यो फिल्डमा हो त्यस्तो ठ्याक्क हजुर फ्याट्टै हुँदैन फेरि त्यो ठ्याक्क त्यो सिचुएसन त्यो टाइपको भयो भने चाहिँ फ्याट्टै टाइपको भयो भने त्यो आउने हो होइन।
त्यो सिचुएसन पनि अलिकति आश्चर्यजनक भएको अथवा उत्साहित भएको स्थिति चाहियो होइन। यो चाहिँ कसरी म मेरो यो फरफराउन सक्छु त्यो भन्ने केही थियो जो हामीले जति लाख प्रयास गरे पनि सकिँदैन, तपाईँको सरको हुन्छ त्यो कति बेला थाहा भयो तपाईँलाई मेरो यो हल्लाउन सक्छु है मैले अलिकति डिफ्रेन्स हुन्छ नि?
सकिँदैन त्यो होइन, त्यो त मैले पहिलादेखि नै त्यो म जति बेला म गर्थेँ गायकी त्रिशूल भन्ने सिरियल गर्थेँ, जब स*रापे क्यारेक्टर गर्न थालेँ मैले त्यो सुरु गरेको हो त्यति बेलादेखि नै। जस्तो झट्ट गरेँ अहिले त हतपत अब यो उसमा हल्दैन, जब म टेकमा हुन्छु त्यो भएपछि मेरो कान पनि हल्लिन्छ, ल्याप्रा ल्याप्रा खराएको जस्तो होइन, यो पनि हल्लिन्छ कि
सँगसँगै एउटा नेपालीमा उखान छ छोरा मान्छेको कमाइ नसोध्नु भन्ने, तर यादवजी जुन व्यस्त हुन्छ त्यो अनुसार चाहिँ एकदम हाई कमाइ होला कति हुन्छ होला होइन, ठ्याक्कै नभने पनि यो सिजनमा चाहिँ तपाईँको कमाइ कतिसम्म हुन्छ त्यो अलिकति हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु।
होइन। अब त्यो एउटा कुरो कस्तो हुन्छ भने अब वास्तवमा कलाकारितालाई पैसासँग त दान्न मिल्दैन होइन। हामी विशुद्ध कलाकारिता गर्ने मान्छे पैसाको लागि भन्दा पनि दर्शकहरूको मनोरञ्जनको लागि यो एउटा समाजसेवा जतिकै पनि हो जस्तो पनि हो होइन। त्यसमा आर्थिक कुराहरू बिस्तारै गर्दै जाँदा आउने कुराहरू हुन् होइन। र म स*रापे बनेर मैले यति कमाउँछु भनेर म त्यो स*रापे बनेको पनि होइन होइन। तर पनि एउटा अहिले पछिल्लो टाइम चाहिँ यो पछिल्लो समय चाहिँ एउटा कलाकारिता क्षेत्र पनि मान्छेहरूले पहिला चाहिँ कलाकारितामा पैसा हुन्छ र भन्ने टाइपको थियो होइन। तर पछिल्लो टाइम चाहिँ कलाकारिताको माध्यमबाट पनि हामीले पैसा खोज्दै हिँडेन कि पैसाले कलालाई पछ्याउने रहेछ होइन, हामीले गरेको कामलाई चाहिँ पैसाले पछ्याउने रहेछ जस्तो लाग्छ।
कलालाई कलाकारले
अब त्यही हो, अब एउटा हामी नर्मल नेपाली नागरिक भएको कारणले हाम्रो चाहिँ के हुन्छ भने कि विदेश जाने होइन, कि नेपालमा जागिर खाने, टाइपको त हो हाम्रो सोच भनेको, उद्देश्य भनेको होइन। तर अहिले पछिल्लो टाइम चाहिँ एउटा कलाकारिता गरिसके पछाडि म जतिको कलाकारले चाहिँ कतार खाडी मुलुक जानु पर्दैन,
कमाइ त्यही अनुसार छ भनेर बुझौँ।
त्यही अनुसार सर्भाइभ गर्न सकिन्छ।
हजुर, अन्त्यमा हाम्रो दर्शकहरूलाई तपाईँको के सुझाव रहन्छ?
अब त्यही हो, अब हामी एउटा कलाकारले भन्ने होइन, माया गरिदिनु भएको छ हामीलाई होइन, अझ योभन्दा धेरै माया गरिदिनु होला। र अब तिज पनि नजिकै छ होइन, तिज असाध्यै रमाइलोसँग राम्रोसँग मनाउनु होला। अब अहिले त पछिल्लो टाइम त तिज पनि एकदम भड्किलो होइन, अलि विकृतिको रूपमा पनि गइरहेछ। हुन त हाम्रो नेपालीहरूको महिलाहरूको महान चाडै भन्दा पनि हुन्छ होइन हरितालिका तिज भनेको। त्यसलाई तिजलाई सभ्य भव्य ढङ्गले मनाइदिनु होला होइन। अब बढी उच्छृङ्खल अब यो बेलामा अब यहाँ अलिक बढी प्रदर्शन गर्ने पनि हुन्छ होइन मान्छेहरूको। पछिल्लो टाइम चाहिँ सुन प्रदर्शन गर्ने, साडीहरू गरगहनाहरू प्रदर्शन गर्ने हुन्छ होइन। प्रदर्शन गर्नुहोस् होइन, आफ्नो चिज देखाउनुहोस्, तर ठिक्क गरिदिनुहोस् ताकि त्यसले समाजमा राम्रो एउटा सकारात्मक सन्देश दियोस्। र यहाँहरूलाई शुभकामना पनि छ हरितालिका तिजको। र हामी कलाकारलाई माया गरिदिनु, बिहानी टेलिभिजनलाई पनि माया गरिदिनुहोस् र यसमा आएको प्रोग्रामहरू हेरिदिनुहोस्, यसलाई सब्सक्राइब गरिदिनुहोस् अनि यसमा आएको प्रोग्राम हेरेर लाइक कमेन्ट गरिदिनुहोस् अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद। र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।